यो 70 वर्षमा जुन शिक्षामा विदेशीहरूको पैसा आयो, डेनिसहरूले त मन्त्रालयमै बसेर पाठ्यक्रम पनि बनाए, थुप्रैलाई पिएचडी गर्न लगे, नेपाल कर्मचारीहरू कैयौँ गए। मैले पिएचडी गरेर डेनमार्कमा जाँदाखेरि दर्जनौँ दर्जनौँ शिक्षा मन्त्रालयका कर्मचारीहरू त्यहाँ पिएचडी गरेर बसेका थिए। 222 डिकेके, त्यो भनेको डेनिस क्रोनर, हाम्रो त्यसको 1 क्रोनर बराबर हाम्रो सायद 22-25 रुपियाँ हुन्छ अहिले। 222 मिलियन त्यहाँ आयो। पछाडि फेरि अर्को 55 मिलियन पनि त्यहाँ थपियो। अनि यतापट्टि युएसएआइडीको पछिल्लोचोटि मात्रै तपाईँको 80 मिलियन युएस डलर शिक्षामा गयो। कहाँ छ त्यो पैसा?
अब शिक्षालाई नै जोडेर हेर्दा सन् 1947देखि 2000सम्म आएको 259 अर्बको 22% र सन् 2000 यता 80 मिलियन अमेरिकी डलर।
यो त 80 मिलियन त यो अहिलेको 5 वर्ष मात्रै हो त्यहाँ त्यो बिचमा मलाई लाग्छ करिब करिब 200-300 मिलियन अर्को छ।
पक्का। र
त्यो जो तथ्याङ्क दुर्भाग्य के रहेछ सरोजी भन्दाखेरि अहिले केन्द्रीय सरकार के गरिरहेछ, कुन कुन एनजिओले कति कति पैसा खर्च गरे भनेर सिडिओसँग माग्दैछ, तथ्याङ्कसम्म छैन कति पैसा प्रयोग गरियो भन्ने।
पक्का पक्का पक्का। र अर्को 222 मिलियन डेनिस क्रोनर शिक्षाका लागि आएको देखिन्छ। तर यति धेरै लगानी शिक्षामा भयो, तर वार्षिक रूपमा हेऱ्यो भने 1,50,000 विद्यार्थी उच्च शिक्षाका लागि विदेश गइरहेको अवस्था छ भने यति मोटो रकम खर्च गरेर हामीले यति धेरै विद्यार्थीहरूलाई किन बाहिर पठाइरहेका छौँ?
त्यो बाहेक पनि विदेश गए 400 मिलियन पाउन्ड आएको मध्ये शिक्षामा निकै ठुलो रकम छ। त्यसै गरी इयुको 2019देखि पछिल्लो समय आएकोमा शिक्षामा 81 मिलियन युरो छ। 81 मिलियन युरो 2019 पछाडि इयुको, 19 पछाडि नै 81 मिलियन युएस डलर तपाईँको युएसएआइडीको, अनि त्यही समयमा 222 डिकेके तपाईँको डेनमार्कको लगायत, अनि यो ब्रिटिस पाउन्डमा ब्रिटिसको अन्य पनि आएको हुँदाखेरि हिसाब गरौँ त झन्डै झन्डै करिब करिब उता 22-50 अर्ब 2000 भन्दा अगाडि र 2002 भन्दा पछाडि करिब करिब झन्डै झन्डै 75-60 अर्ब, अझ 100 अर्बभन्दा बढी, 1 अर्बभन्दा बढी त पैसा शिक्षामा गयो। आज शिक्षाको हालत के छ? कहाँ छ सरकारको शिक्षा? प्राइमरी स्कुलमा विद्यार्थी 10 जना छन्, सरकारी स्कुलमा टिचर छैन। टिचरहरूलाई आज बिहान एउटा हेर्दै थिएँ, एउटा टेलिभिजनमा आएको थियो, म जस्ता मूर्ख शिक्षक हुने थोरै छन्। त्यो बच्चालाई एउटा टिकटकमा सोध्छ, पछि बनेर तिमी के बन्ने, शिक्षक बन्ने कि नबन्ने?
नबन्ने भन्छ उसले।
नबन्ने, किनभने 40,000ले के हुन्छ? शिक्षकलाई अपमानित गरेर शिक्षामा कम्प्लिटली पोलिटिसाइज गरेर काङ्ग्रेस र कम्युनिस्टका शिक्षक बनाएर अनि युनियन बनाएर अनि त्यसपछि विद्यार्थीले केही पाउँदैन, शिक्षकले केही पाउँदैन, अनि त्यो शिक्षालाई समाप्त पारेर बाहिर चाहिँ कस्ता शिक्षालाई बनाइयो। अब यहाँ मैले भने नि यति खर्ब सार्वजनिक शिक्षामा, त्यो त सरकारको बाहेकको है, 137, 1 खर्ब 37 अर्ब त सरकारको गएको छ फेरि बजेटमा बाहेक।
यो आइएनजिओको बाहेक।
अनि तपाईँको 70,000 रुपियाँ मासिक फी लिने स्कुलहरू चलिरहेछन्। यत्रो खरब पैसा खर्च भएछ शिक्षामा, सार्वजनिक शिक्षा जिरो, 50 जना विद्यार्थी सबै फेल हुन्छ। सरकार 48% मात्रै विद्यार्थी एसईमा पास भयो भनेर बडा ठुलो गौरव गर्छ। त्यो बाँकी जुन 52% फेल भयो नि, त्यो फेल भएको मान्छे त रुकुमको हो, पाँचथरको हो, ताप्लेजुङको हो, गरिबको हो नि त। अनि यहाँ जम्मै पास भएको जति कहाँको हो? त्यो त यो आवासीय निजी लगानीबाट खोलेका स्कुलहरूको हो। भनेपछि एकातिर निजी स्कुलहरू लगानीमा खोलेका स्कुलहरू छन् जसले महिनाको 7 क्लासका विद्यार्थीलाई 72,000 र 80,000 रुपियाँ तिर्छ। अर्कोतिर जहाँ सरकारको स्कुल हो त्यो सरकारको स्कुल समाप्त भएको छ। यतातिर 21 खर्ब रुपियाँ एनजिओहरूले चलाइरहन्छन्। भनेपछि कसले तिर्यो त त्यो 70% फी? त्यो 70% फिस कहाँबाट गयो? 70,000 फी कहाँबाट गयो? यही 21 खर्ब खानेहरूबाट गएछ नि त।
आइएनजिओ र एनजिओको ठुलो रकम शिक्षामा छ र अर्को नेपाल सरकारको पनि ठुलो कन्ट्रिब्युसन शिक्षामा छ। तर सामुदायिक शिक्षाको हालत के छ मैले तथ्याङ्क प्रस्तुत गर्नु पर्दैन, कुनै नजिकैको एउटा सामुदायिक विद्यालय सरकारी विद्यालयमा गए पुग्छ भने निजी विद्यालयलाई कसैले पनि रकम दिएको छैन, त्यहाँ गुणस्तर राम्रो छ, प्रभावकारी शिक्षा उनीहरूले दिइरहेका छन्। सरकारको र गैर सरकारी संस्था आइएनजिओको एनजिओको रकम सामुदायिक र सरकारी विद्यालयमा खर्च हुँदा पनि गुणस्तर घटेको घटी घटेको घटी किन? प्रश्न पार्नुहोस् न यसलाई।
त्यही कारण सायद यही एनजिओहरूले राइट खोज्ने क्रममा राइटका नाममा मानिसहरूलाई बडा सहज ढङ्गबाट अधिकार खोज्न त यथार्थमा अधिकार दिन गएका थिएनन्। त्यो अधिकार दिने क्रममा के गरे, सबै पोलिटिकल पार्टीसँग आबद्ध भएका एनजिओहरू यी पैसा लिएर गएको हुनाले शिक्षकहरूलाई राजनीतिकरणमा राजनीतिक सङ्गठनमा आबद्ध गरिदिए।
भनेको यो एउटा सङ्केत, अरूले पैसा दिएको अथवा स्रोत साधनले, अरूले दिएको स्रोत साधनले हामीले शिक्षाको गुणस्तर सुधार्न सक्दैनौँ भन्ने कुरा प्रमाणित पनि भइसकेको हो। यो
अझ नियोजित रूपमा पहिला जुन गाउँ गाउँका मान्छेले नेपालको शिक्षा त कसरी विकास भएर आयो भने गाउँ गाउँका समाजसेवा गर्ने बुढापाका मान्छेहरूले शिक्षा भनेको धर्म हो भनेर स्कुल बनाए, जस्ता ठोके, अनि त्यसपछि चौरी बनाए, जग्गा दान दिए, स्कुलको तलब दिए।
जग्गा दान दिए,
म त त्यो स्कुलमा पढेको मान्छे हो नि त। मेरो गाउँको हाई स्कुल जो पाँच थरको सुबाङ भन्ने ठाउँमा नीलगिरी माध्यमिक विद्यालय भनेर थियो, त्यहाँ 4 जना त्यति बेला गाउँका
दाताले।
दाताहरू समाजसेवीहरूले गर्थे। त्यसमध्ये मेरा आफ्नै बाउ कृष्णप्रसाद सङ्ग्रौला एकजना थिए, अनि ढुन्डीराज रेग्मी भन्ने एकजना पण्डित थिए, तपाईँको लाखबहादुर सुवाङ भन्ने एकजना थिए र देवी प्रसाद तिमल सिन्हा भन्ने एकजना चाहिँ यो हाम्रो दिल्ली राज तिमल सिन्हा भन्ने बनारसका प्राध्यापकका दाई उनीहरू थिए। यिनै 4 जनाले खोल्या हो। मतलब एक एकवटा दार्जिलिङबाट ल्याएका टिचर एउटा घरले पालेको थियो। पशुपति शमशेर त्यति बेला शिक्षा सहायक शिक्षा मन्त्री भएर जाँदा त्यो स्कुलको भवनमा काटिएको जुन ढुङ्गाको ऊ छ त्यो हेरेर यो मेसिनले काट्या कि हातले काट्या भनेर सोध्यो र त्यो स्कुलको भवन देखेर उसले फर्केर आएपछि 2 लाख रुपियाँ अनुदान दियो भनेर त्यति बेला मैले सुन्नमा आएको हो। आफ्ना घरमा रखेर जब नयाँ शिक्षा आएर अमेरिकन एड आयो ती सबै स्कुल सिद्ध्याए भनेपछि गाउँका मान्छे निक्लिए, गाउँका मान्छेलाई हटाइयो, गाउँका मान्छेलाई शिक्षामा दिइएन। यो गजबको एउटा छ। भनेपछि सामान्य रूपमा सामाजिक एउटा सामुदायिक नैतिकता हुन्छ नि मान्छेको, त्यसलाई भत्काउने गरी अर्काको शिक्षा प्रणाली लाग्यो र त्यहाँ आइएनजिओ र एनजिओहरू पहिला सुरुमा आए र पछिल्लो समय आउँदाखेरि तिनीहरूले शिक्षकहरूलाई सङ्गठित गरे, तिनीहरूले विद्यार्थीहरूलाई अधिकारको कुरो पढाए र विद्यार्थीहरूलाई अधिकारको पढाउँदाखेरि बाल अधिकार भनेर घरमा चाहिँ विद्यार्थीले आमासँग 10-12 वर्षकी छोरीले कुचो पनि लाउनु हुँदैन भन्ने कुरो सिकाए, होइन? अनि त्यसपछि तपाईँको स्वतन्त्रताका नाममा छाडा हुन सिकाए। स्वतन्त्रता र अधिकार उनीहरूले सिकाएको होइन, तर चाहिन्थ्यो भन्दैछु म। तर उनीहरूले जे सिकाए त्यो व्यथिति सिकाए भन्दाखेरि यो कहाँबाट आयो भन्ने कुरालाई हेर्नुपर्छ। यसको मूल स्रोत के हो भन्दाखेरि नेपालमा 2046 साल पछाडि समाजवादी शक्तिहरू पावरमा आए। नेपाली काङ्ग्रेस पनि समाजवादी थियो, कम्युनिस्टहरू पनि समाजवादी थिए।
समाजवादी थिए
अझ गणेशमान र कृष्णप्रसाद भट्टराई जस्ता बीपीका अनुयायीहरू पनि समाजवादमा। त्यहीँनिर तपाईँले हेर्नु भने एउटा देख्नुहुन्छ नि, 2 वर्ष 3 वर्षभित्र नेपाली काङ्ग्रेसले कसलाई सिद्ध्यायो भन्दाखेरि ढोनीराज शास्त्री सिद्ध्यायो, कृष्णप्रसाद भट्टराई सिद्ध्यायो, गणेशमान सिद्ध्यायो। त्यही कत्रो कत्रो भ्रष्टाचार गर्दा अरूले चाहिँ सजाय हुनु नपर्ने त बिचरा 2 लाख 1-2 करोडको बहानामा चिरञ्जीवी बाग्लेलाई त सिद्ध्यायो नि त, सिद्ध्याएनन्।
पक्का।
अनि चिरञ्जीवी बाग्लेले मात्रै गरे हो त यो अपराध? उनले पनि गरेको थियो सजाय गर, मेरो नगर भन्ने होइन, तर अरूलाई चाहिँ किन नगरे त? खुमबहादुरलाई लगेर जेलमा हाले नि यिनीहरूले, अरूलाई हाले भनौँ न, अरू त हालेनन्। भनेपछि यो कहाँबाट आएको थियो? यता कम्युनिस्टहरूभित्र चाहिँ यो आइएनजिओहरूको स्ट्रेटेजी के थियो भनेर भन्दाखेरि यिनीहरूलाई दमन गर्न सकिँदैन, उनीहरू नै सत्तामा आइसके। अब यिनीहरूलाई दमन नगर्ने हो भने यिनीहरूलाई चिनियाले टेकअप गर्न नसक्ने र चिनियाहरूसँगको सम्बन्ध हुन नसक्ने गरी यिनीहरूको राजनीतिक क्षयीकरण गरिदिनुपर्छ भन्या हुनाले यिनीहरूमा एनजिओको फ्लो गयो। तपाईँको 2047 साल पछाडि 52-54 सालमा आइपुग्दा त आमामामामा यो त के अरे एमालेमा त्यो वरिपरिका सत्ताका वरिपरि भएका पछि माओवादीमा लागेका मान्छे त हेर्नुहोस्, एनजिओ नभएको को थियो
भनेको कम्युनिस्ट दल र कार्यकर्ताहरू बढी एनजिओ र आइएनजिओ चलाइरहेका छन्। त्यसो भए
किनभने यो हो 57,000 त्यो त के छ भन्ने कुरा त यो एनजिओ फेडरेसन भने त के अरे त्यसको नेतृत्व त लेफ्टिस्टहरू नै छन् नि त सबै, त्यो त हिजो पार्टीमा राखेका।
हुन्छ। त्यसो भए मैले डाटा सुनाउँछु तपाईँलाई।
यसमा एउटा कुरा थप्छु। यो कुरो कसरी आएको थियो भन्दा इन्टरनेसनल एउटा षड्यन्त्रको रूपमा कसरी आएको थियो भने 1984-88मा सोभियत युनियन लगभग लगभग अब धाराशायी हुने स्थितिमा पुगेको र ग्लासनोस्त भनेर यो जुन गोर्बाचोभको आयो नि, यो आइसक्दाखेरि अब सोभियत युनियन 4-5 वर्षभन्दा बढी रहँदैन भन्ने पश्चिमाहरूको अनुमान भइसकेको थियो। फुकुयामाले किताब लेख्न थालिसकेका थियो। त्यही बेला वासिङटनमा एउटा सम्मेलन भयो। त्यो वर्ल्ड ब्याङ्क आइएमएफलाई निर्देशन दिने तरिकाले एउटा सम्मेलन भयो। त्यो सम्मेलनको नाम हो वासिङटन कन्सेन्सस। ओके, वासिङटन कन्सेन्ससको विरोध स्टिग्लिट्जले पनि गरेका छन्, यो थुप्रै इकोनोमिस्टहरूले गरेका छन्। त्यहाँ चाहिँ के रिजोल्युसन पास गरियो भन्दाखेरि समाजवादलाई विघटन गर्ने, त्यसलाई रिसरेक्ट हुन नदिने, यो तिनवटा स्ट्रेटेजी घोषित छ त्यो यो मतलब त्यो वासिङटन कन्सेन्ससको डकुमेन्टमा। विघटन गर्ने, विघटन भएपछि त्यसलाई रिसरेक्ट हुन कुनै पनि हालतमा नदिने र त्यसलाई कम्प्लिटली डिस्ट्रोय गर्ने एउटा एजेन्डा थियो समाजवाद। त्यो समाजवाद भने फेरि सोभियत युनियनको समाजवाद मात्रै होइन है, संसदीय समाजवाद जर्मनीको जुन सोसलिस्ट डेमोक्रेसी थियो त्यो समेतलाई। अनि त्यहाँनिर एउटा चाहिँ अर्को स्ट्रेटेजी के ग्रहण गरियो भने अब उपरान्त आइएमएफ, त्यसपछि वर्ल्ड ब्याङ्क र पश्चिमी दात्री संस्थाहरूले जे दिने आर्थिक सहयोग हो, इकोनोमिक एसिस्टेन्स, त्यो पश्चिमी देशले दिएको विकासको मोडलमा मात्रै दिने, मतलब भनाइको मतलब डेभलपिङ कन्ट्रिजलाई आफै मोडल बनाउन पाउँदैन भन्ने एउटा। र तेस्रो कुरो गजबको स्ट्रेटेजी चाहिँ के आयो भन्दाखेरि यसरी दिएको मोडल सरकार मार्फत इम्प्लिमेन्ट नगर्ने र एनजिओ मार्फत इम्प्लिमेन्ट गर्ने, नन गभर्मेन्ट अर्गनाइजेसनहरूबाट इम्प्लिमेन्ट गर्ने। र त्यहाँ घोषित के गरियो भने नन गभर्मेन्टल एनजिओहरूले वैकल्पिक विकासको ढाँचा लगेर मात्रै गाउँमा मानिसहरूलाई उनीहरूको रिभाइभल अफ सोसियलिजमलाई कम्प्लिटली कास्ट्रेट, खसी पार्न सकिन्छ भन्ने थेउरा थियो।
भनेको समानान्तर आर्थिक संरचना खडा गर्ने।
यो रणनीति थियो। त्यही कारण जब एमाले आयो भनेपछि त्यति बेलाको मार्क्सवादी र यो माले बनेर एमाले भन्यो, यतापट्टि अलिकति वैचारिक समाजवादीहरू गणेश मान्जीहरू थिए र भट्टराई त प्रधानमन्त्री नै भनेका थिए। उहाँहरू दुइटैको शक्तिलाई समाप्त गर्न त्यसपछि इमिडिएटली के आयो, अर्थ मन्त्रालयमा एउटा कार्यदल बनाइयो, जहाँ मलाई लाग्छ अहिले मैले सम्झेको तथ्याङ्क 9 लाख युएस डलर युएसएआइडीको हो। 9 लाख युएसएआइडीले दिएको डलरको परियोजना थियो। त्यो परियोजनामा केही लयरहरू र इकोनोमिस्टहरूले काम गरे र फटाफट यो आर्थिक ऐनहरू घोषणा गरे र त्यही परियोजनाले यो वर्ल्ड ब्याङ्कको संरचना समायोजन नीति लागू गर्यो। त्यही अन्तर्गत तपाईँको के भन्दाखेरि समग्र रूपमा यो खुला बजार र निजीकरणको कुरो त्यसपछि आयो र त्यही अन्तर्गत एनजिओहरूलाई फन्डिङ आउन थाल्यो। त्यो फन्डिङ चाहिँ के भने थोरै करिब करिब 20 देखि 25 प्रति चाहिँ सरकारको ट्रेजरीमा पनि देखिने, सरकारको बजेटमा पनि पर्ने, अनि बाँकी चाहिँ अफ ट्रेजरी अफ बजेट त्यो नदेखिने। भनेपछि कसरी आयो भन्दाखेरि डाइरेक्टली वासिङटनबाट, डाइरेक्टली कोपनहेगनबाट, डाइरेक्टली लन्डनबाट त्यो एनजिओको नाममा पैसा ट्रान्सफर भयो। त्यो पैसा ट्रान्सफर हुँदाखेरि पैसा क्लियरेन्स गर्नको लागि राष्ट्र ब्याङ्कमा चाहिँ त्यो प्रवेश गर्यो। भनेको मतलब त्यो जुन हार्ड करेन्सी थियो, हार्ड करेन्सी चाहिँ राष्ट्र ब्याङ्कमा गयो अनि राष्ट्र ब्याङ्कले त्यसलाई नेपालीकरण गरिदियो। भनेपछि हाम्रो हार्ड करेन्सीको फ्लो चाहिँ माथितिर गयो, तर सरकारलाई थाहा पनि भएन कुन एनजिओले कति पैसा ल्याएर कहाँ काम गर्दैछ। र त्यसका लागि नै यो जुन संस्था थियो यो ऐश्वर्य पञ्चायत भन्छन् नि, समाज के कल्याण, समाज विकास समाज कल्याण परिषद, त्यति बेला पञ्चायत हुन्जेलसम्म पनि यो पैसा आउन थालिसकेको थियो।
समाज कल्याण।
पछि पञ्चायत सिद्धिएपछि पनि यो संस्थालाई जस्ताको तस्तै पालिएको कारण के थियो, त्यहाँबाट फ्लो हुन्थ्यो।
अब तपाईँले भनेको कुरालाई समानान्तर आर्थिक गतिविधिको निम्ति व्यक्तिलाई र संस्थालाई चाहिँ रकम दिइयो र गभर्मेन्टलाई बाइकट गरियो भन्दै हुनुहुन्छ तपाईँ। म अलिकति यसलाई तथ्याङ्कीय प्रश्नमा प्रस्तुत गर्न चाहन्छु।
ठिक छ,
यो नेपाल सरकार र युएसआइडी बीच भएको 5 वर्षे रणनीतिक सम्झौतामा उल्लेख गरिएको कुल अनुदान 65 करोड 90 लाख डलर मध्ये सरकारी बजेटमा 7 करोड 17 लाख डलर र सङ्घ संस्थालाई 58 करोड 73 लाख डलर खर्च गरिएको छ। अर्थात् यसलाई प्रतिशतमा लगेर हेऱ्यो भने 90% अनुदान एनजिओलाई, बाँकी 10% सरकारलाई दिएको देखिन्छ अथवा त्यो सम्झौता गरिएको छ भनी यस्तो आफै तल पर्ने सम्झौतामा हस्ताक्षर नेपाल सरकारले किन गरेको छ त अर्थ मन्त्रालयले?
एक्ज्याक्टली। अब यसमा लामो व्याख्या नै नगरौँ। यदि यो पैसा सरकारमा आएर गएको भए के हुन्थ्यो? एग्रिमेन्ट अनुसार यो सरकारमा आएको भए यो त महालेखा परीक्षकको तपाईँको अडिटभित्र पर्थ्यो। अनि त्यो अडिटभित्र पसेपछि त उहाँहरूले भने जस्तो गर्न पाउनुहुन्न।